दर्शकवृन्द, आज बक्स अफिसमा जेरी अनटपले 47औं दिनमा, परान चलचित्रले 33औं दिनमा, त्यसैगरी जारी टु the song of Chyabrung र मन बिनाको धनले 26औं दिनमा र उता फिल्म हर्षले 5औं दिनमा प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी, सोज काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अन टपको। असोजको 31 गतेदेखि 260वटा सोमा प्रदर्शनमा आएको फिल्मले आज 47औं दिन देशभरको मल्टिप्लेक्समा 4वटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजो 46 दिनसम्म नर्मली पनि 12 करोड 24.5 देखि 25 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज भने केही ग्रोथ देखाउने देखिरहेको छ, किनभने आज मंगलबारबाट डिले भएका कारणले फिल्मले प्राप्त सोमा लगभग त 20 देखि 30% ओभरअल अकुपेन्सी दर्ज गर्दै आजको कमाई 80,000 देखि 1 लाखसम्म आउने देखिरहेको छ। अहिलेसम्म त यो फिल्मको भोलिको लागि मात्र एडभान्स बुकिङ खुलेको छ। इफ शनिबारसम्म यो फिल्म रह्यो भने यो फिल्मले देशव्यापी रूपमा गौरवमा 51 दिन मनाउनेछ, जति पनि हलमा चलेको छ त्यति हलमा। अब कुरा गरौँ चलचित्र परानको। कार्तिकको 14 गते पहिलो दिन जम्मा 64 सो पाएको फिल्मले आज देशभरको मल्टिप्लेक्समा 33औं दिन पनि 101वटा सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजोसम्म यानि कि आफ्नो प्रदर्शनको 32 दिनमा नर्मल्ली पनि 16 करोड 30 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज 33औं दिन भने हिजोको तुलनामा ग्रोथ देखाएको छ, किनभने आज मंगलबारबाट डिले भएका कारणले फिल्मले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी लगभग त 10% भन्दा माथि र दिउँसो आइसकेपछि 20% भन्दा माथि र इभिनिङ सोमा 30 देखि 40% को अकुपेन्सी लिने देखिन्छ। फिल्मले आज डिले भएका कतिपय सोजहरू त हाउसफुल पनि गर्दैछ भने हाउसफुल नभएका केही सोमा 30 देखि 50% को अकुपेन्सी लिँदै कतिपयमा 50 देखि 80% को अकुपेन्सी पनि होल्ड गर्दैछ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मली पनि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। कार्तिकको 21 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मले बक्स अफिसमा हिजो 25 दिनसम्म नर्मली पनि लगभग त 3 करोड 78 लाख हाराहारीको कमाई गरेको छ। फिल्मले बक्स अफिसमा आज 26औं दिन पनि देशभरको मल्टिप्लेक्समा 23वटा सो प्राप्त गरेको छ। मर्निङको सोमा 8 देखि 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो 12 देखि 15 र इभिनिङ सोमा 15 देखि 20% को अकुपेन्सी लिने देखिन्छ। केही डिल्डे भएका हल हाउसफुल गर्दैछ भने हाउसफुल नभएका केही सोमा 50% माथिको अकुपेन्सी लिँदै आज बक्स अफिसमा 2 देखि 3 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जारी टु the song of च्याब्रुङको। कार्तिकको 21 गते पहिलो दिन 258 सो पाएको फिल्मले आज देशभरको मल्टिप्लेक्समा 9वटा जति सो प्राप्त गरिरहेको छ। फिल्मले बक्स अफिसमा हिजो 25 दिनसम्म 6 करोड 22 देखि 23 लाखको कमाई गरेको खबर प्राप्त छ। आज 26औं दिनमा मर्निङको सोमा 5 देखि 8% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो आइसकेपछि 10 देखि 12 र इभिनिङ सोमा 12 देखि 15% को अकुपेन्सी लिने देखिन्छ भने केही डिल्डे भएका सोमा 30 देखि 50% को अकुपेन्सी लिँदै आज 1.5 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र हर्षको। मङ्सिरको 12 गते पहिलो दिन नेपालभरि मल्टिप्लेक्समा मात्रै 101 सो पाएको फिल्मले आज पाँचौं दिन देशभरको मल्टिप्लेक्समा 34 सोमा सीमित भएको छ। फिल्मले बक्स अफिसमा कमजोर व्यापार गरिरहेको छ। हिजो 4 दिनसम्म फिल्मले नर्मली पनि 20 देखि 25 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त छ भने आज पाँचौं दिन बिहानीको सोमा 8 देखि 10% को अकुपेन्सी लिएको फिल्मले दिउँसो 15% भन्दा माथि र इभिनिङ सोमा 20 देखि 25% को अकुपेन्सी लिँदै केही डिल्ले भएका सोमा 30 देखि 50% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 3 देखि 5 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।